नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ अन्टरप्रेनरमा। म रोहन श्रेष्ठ। भोइस अफ अन्टरप्रेनरको आजको यस श्रृङ्खलामा हामीसँग युवा उद्यमी, युवा व्यवसायीको विषयमा कुराकानी गर्नको लागि हामीसँग सलाका डेरीका सञ्चालक आङ फुर्बा शेर्पा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि एउटा सानो भिडियो हेरौँ। आङ फुर्बा शेर्पा सलाका डेरी फार्मका प्रबन्ध निर्देशक। विक्रम सम्वत 2039 सालमा सोलुखुम्बुको सल्लेरीमा जन्मिएका उनले सन् 2014बाट नेपालमा गाई पालनको सुरुवात गरेका हुन्। ब्याचलर्समा अध्ययन गरिरहेका उनले एनिमल साइन्समा पनि डिप्लोमा गरिरहेका छन्। सन् 2005मा रोजगारीका लागि इजरायल पुगेका शेर्पा त्यहाँ पनि कृषि क्षेत्रमै काम गर्थे। त्यही सिकेको ज्ञान र दक्षता आफ्नै देशमा प्रयोग गर्नुपर्छ भन्दै 3वटा गाई पालेर 10 वर्षअघि काठमाडौँमा सलाका डेरी फार्म उनले स्थापना गरे। उनले इजरायलमा रहँदा कृषिमा अथाह सम्भावनाहरू खोजे र नेपाल आएर कृषि व्यवसायमा नै लागे। शेर्पाले गाई फार्ममा उन्नत जातका गाईहरू पालेका छन्। उनले पालेका गाईहरूले दैनिक 22 लिटरसम्म दुध दिन्छन्। गाई पालनमा शेर्पाले नवीनतम प्रविधिको पनि भरपूर प्रयोग गरेका छन्। उनले यो क्षेत्रमा लागेर आफू मात्रै बनेका छैनन्, उनले अरू थुप्रैलाई रोजगारी पनि दिइरहेका छन्। कृषिबाट मात्रै मुलुकको आर्थिक विकास सम्भव रहेको धारणा राख्ने व्यवसायी आङ फुर्बा शेर्पासँग गरिएको कुराकानी आजको भोइस अफ एन्टरप्रेनरमा। आउनुहोस्, थप कुराकानी गरौँ सलाका डेरीका सञ्चालक आङ फुर्बा शेर्पासँग। शेर्पाजी, स्वागत छ यहाँलाई।
नमस्ते।
शेर्पाजी, अहिले यो सलाका डेरी भनेर तपाईँहरूले चाहिँ सञ्चालन गरिरहनु भएको छ, कहिले सुरुवात गर्नुभएको यो?
यो हाम्रो 2070मा सुरु गरेँ। हजुर, 10 वर्ष, 10 वर्ष पहिला।
2070मा, लगभग आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि, सरी 2075।
2070मा सुरु गरेको थियो। हाम्रो चाहिँ एउटा फ्यामिली बिजनेस, जसमा चाहिँ मेरो दाजु दुईवटा, म र मेरो दिदीबहिनी सबै यसैमा समावेश छौँ हामी।
भन्नाले पारिवारिक बिजनेस जस्तो चाहिँ रह्यो है।
हजुर, पारिवारिक बिजनेस। हजुर
यो डेरी नै किन, डेरीमा नै किन चाहिँ यसरी चाहिँ यो सुरुवात गर्ने, फेरि तपाईँहरू यो काठमाडौँको आउटस्कर्टमै बसेर चाहिँ यो लगानी गरिरहनु भएको छ?
हजुर। यो खास गरी चाहिँ मैले चाहिँ कृषि पेसामा चाहिँ इजरायलमा 8 वर्ष बिताएँ। त्यो बेला चाहिँ अब जुन नेपालमा चाहिँ म्याक्सिमम् इम्पोर्टै हुने कि, म चाहिँ फ्लावर व्यवसायमा चाहिँ त्यहाँ काम गरेको थिएँ, 8 वर्ष काम गरेँ। त्यसमा चाहिँ अब मैले चाहिँ यहाँ पनि सुरु चाहिँ फुलबाटै सुरु गरेको थिएँ, तर नेपालमा फुल भनेको एउटा अकेजनली मात्रै चाहिँदो रहेछ, सधैँ चाहिँ नबिक्दो रहेछ। त्यही भएर चाहिँ हामीले बिस्तारै डाइभर्ट गरेर फुल र तरकारी चाहिँ सँगसँगै गरेँ। तर जुन फुल तरकारी अथवा चाहे जुनसुकै क्रप्सहरू उत्पादन गर्नुलाई हामीलाई मल चाहिन्छ। हामीले चाहिँ मलको लागि चाहिँ गाई पालेको, तर जुन दुधको डिमान्ड चाहिँ हाई हुँदै गयो होइन। तरकारी र फुल त हामीले छोडी नै सक्यौँ, तरकारी चाहिँ अपडाउन भइरहने कि, कहिलेकाहीँ 20 रुपियाँ छ भने त्यसको एक महिनापछि त्यसलाई नै 120 हुने होइन, त्यो एकदम अचानक अप हुने, अचानक डाउन हुने, त्यसमा चाहिँ धेरै फ्लक्चुएसन भएर हामीले तरकारी चाहिँ अहिले पनि गरिरहेछौँ। अनि गाईको चाहिँ दुधको रेट चाहिँ सधैँ बढिरहन्छ। अहिलेसम्म नेपालको रेकर्डमा चाहिँ दुधको रेट घटेको चाहिँ छैन, जुन मैले 10 वर्षको अन्तरालमा। अनि बिस्तारै बिस्तारै दुधको डिमान्ड बढ्दै गयो, तरकारी घटाउँदै गयो, अनि गाई पालन बढाउँदै गयो,
भन्नाले फुल र तरकारीबाट बिस्तारै चाहिँ गाई पालन के धेरै फाइदा भएको कारणले गर्दाखेरि चाहिँ हो कि अथवा चाहिँ के हो?
बिस्तारै गाई पालेको। यो कृषि पेसामा एकदमै फाइदा हुँदैन र घाटा पनि हुँदैन, जे होस् हामी चल्न सकिन्छ
चाहे जुनसुकै छाने पनि होइन, कृषि उपज छाने पनि।
जुनसुकै। हजुर हजुर, कृषिमा जुनसुकै छाने पनि करोडौँ अरबौँपति हुँदैन र रोडपति पनि हुँदैन।
एउटा कुरा नि, अब तपाईँले यसो भन्नुभयो होइन, अब अहिले राज्य आफैले पनि के भन्छ भनेदेखि कृषिमा चाहिँ लगानी गर्नुपर्छ, कृषिलाई नै औद्योगिकरण गर्नुपर्छ भनेर चाहिँ कुराहरू गर्छन् होइन।
हजुर, हो हो, हजुर हजुर,
अब तपाईँ त्यत्रो 8-8 वर्ष इजरायलमा पनि काम गर्नुभयो होइन, कृषिबाट तपाईँकै कुरालाई सापट्टि लिने हो भने कृषिबाट धनी बन्न सकिन्न, चल्न सकिन्छ होइन, तर धनी बन्न सकिन्छ।
हो हो, चल्ने चाहिँ सकिन्छ।
अब फेरि मुलुकको
धनी भनेको त्यो खरबपतिहरू हुन्छ नि, त्यति चाहिँ हुँदैन, तर जुन हुन्छ नि एउटा मिडल क्लासबाट उठेर अलिकति माथिल्लो स्तरमा चाहिँ पुग्न सकिन्छ।
किन, खास कारण चाहिँ के?
यस्तै
मार्जिन धेरै, प्रफिट मार्जिन धेरै नहुने कारणले गर्दा हो कि अथवा चाहिँ के हो?
हो, एउटा प्रफिट मार्जिन कम हुन्छ र जुन यो चाहिँ लाइभ स्टक होस् अथवा तरकारी होस्, जुनसुकै भए पनि कुखुरा होस् होइन, त्यसलाई चाहिँ हामीले स्टक गरेर राख्नु सक्दैन कि। मासु स्टक गर्नु सक्छ तर दुध चाहिँ स्टक गर्नु सक्दैन। दुधको बाई प्रोडक्टहरू चाहिँ स्टक गर्नु सकिन्छ,
त्यही त, फेरि दुधको त बाई प्रोडक्ट पनि त हुन्छ नि त, लगभग दुध पछि त सबै नै बाई प्रोडक्ट नै हो दुधको।
बाई प्रोडक्ट बन्छ, तर बाई प्रोडक्ट बन्छ, तर बाई प्रोडक्टलाई पनि हामीले त्यति धेरै स्टोर गरेर चाहिँ राख्नु सक्दैन।
सक्दैन हो, त्यही कारणले गर्दाखेरि प्रफिट मार्जिन चाहिँ कम हुने।
हजुर, प्रफिट मार्जिन अलिक कम हुन्छ।
मुलुक समृद्ध हुन्छ कि हुँदैन कृषि पेसाबाट?
मुलुक समृद्धि हुनु नै कृषिबाट हो जस्तो लाग्छ मलाई, किनभने जब म इजरायलमा गएको थिएँ त्यहाँ चाहिँ 8.5%कै किसानले उत्पादन गरेर 92.5, 91%लाई खुवाएर पनि एक्सपोर्ट गर्थ्यो कि। त्यो बेला चाहिँ के अरे अहिले विश्वमा हेर्ने हो भने इजरायल चाहिँ एक नम्बरमा छ, टेक्नोलोजी होस्, कृषिमा होस्, चाहे जेसुकैमा होस्। त्यो देश विकास हुनु पनि कृषिबाटै विकास भएको अरे कि। अनि बिस्तारै कृषिबाट चाहिँ उनीहरू टेक्नोलोजीमा गयो। अहिले चाहिँ अहिलेको डाटामा हेर्ने हो भने उनीहरूको 2.5% मात्रै छ किसान चाहिँ, र उत्पादन त्योभन्दा बढी उत्पादन भएको छ जुन उनीहरूले चाहिँ टेक्नोलोजी युज गरिरहेछ
इजरायलमा चाहिँ, इजरायलमा कस्तो छ खास तपाईँको त्यो 8 वर्षको अनुभवले के भन्छ?
इजरायलमा चाहिँ।
तपाईँ चाहिँ त्यहाँ के फुलहरूमा मात्रै?
फुल हामीले काम गरेको चाहिँ फुल व्यवसाय, जुन फुलको चाहिँ अब कट फ्लावर बन्ने चाहिँ अब जुन बुकेहरू हुन्छ होइन, अनि पट फ्लावर बनेको चाहिँ जुन गमलामा हुन्छ त्यो, अनि मदर प्लान्ट बनेको, मदर प्लान्टबाट चाहिँ बेबी प्लान्ट निकालेर हामीले चाहिँ युरोपमा सप्लाई गर्थ्यौँ। युरोपको म्याक्सिमम् कन्ट्रीहरू र लन्डनहरू तिनीहरूमा चाहिँ लगभग 16-17 करोड चाहिँ 6 महिनामा एक्सपोर्ट गर्थ्यौँ कि हामीले।
ए ए
त्यहाँ चाहिँ हामी नेपाली 22 जना थियो त्यो बेला, र रसियनहरू अरबिकहरू गर्दा लगभग 120 भन्दा बढी थियो, थाइल्यान्डीहरू पनि हुन्थ्यो। अनि
इजरायल आफै पनि त तपाईँको कृषिमै लागेर उनीहरूले चाहिँ समृद्धि हासिल गरे हो नि त होइन?
हो, कृषिबाट नै समृद्धि भएको हो।
अनि त्यही त, अब तपाईँकै कुरालाई हेर्ने कृषिबाट कसरी समृद्धि, यदि मान्छेलाई तपाईँले एज अ कृषक गाई पालन गरिरहनु भएको छ, तर तपाईँले अहिले के भन्नुभयो भनेदेखि जीवन चलाउन सकिन्छ होइन, तर एकदमै समृद्ध, एकदमै अर्थतन्त्रमा चाहिँ एकदमै राम्रो, व्यक्तिगत अर्थतन्त्रमा राम्रो गर्न सकिन्न भन्नुभयो होइन?
हजुर हजुर,
किन तपाईँमा त्यस्तो आयो होइन?
व्यक्तिगतमा त्यस्तो चाहिँ होइन है, मैले भन्न खोजेको त्यो चाहिँ होइन।
अब त्यसलाई चाहिँ अलिकति राष्ट्रिय लेभलको चाहिँ अर्थतन्त्रसँग जोडेर हेरौँ न, के कारणले गर्दाखेरि इजरायल आफैले त्यस्तो के गरेको छ जसको कारणले गर्दाखेरि अर्थतन्त्रमा उसले चाहिँ फड्को मार्न सकेको छ होइन?
हो हो,
अनि हाम्रो चाहिँ किसानकै अवस्था पनि 1बाट 5 हुन सकिरहेको अवस्था रहेको छैन, भनेको मतलब रेसियोको आधारमा के होइन, कृषकहरू छन् तर उनीहरूको जीवनस्तर चाहिँ 1:5 हुन सकिरहेको छैन भनेर यसलाई अलिकति तुलनात्मक रूपमा हेरौँ न कस्तो हुन्छ।
हजुर हजुर हजुर, खस्किँदै गएछ। हजुर, यो उहाँ र यहाँको तुलना गर्ने हो भने इजरायलमा चाहिँ म्याक्सिमम् टेक्नोलोजी युज गरेछ होइन, र त्यहाँको सरकारले नै सपोर्ट गरिरहेछ कि। अब उहाँको तुलना गर्ने हो भने हामीले सपोज अब हामीसँग नेसनल आइडी छ होइन, के अरे राष्ट्रिय परिचय पत्र, त्यो देखाएर हामीले एउटा प्रपोजल देखायो भने हामीले लोन पाउँछ कि इजरायलमा चाहिँ। तर नेपालमा चाहिँ मैले घर जग्गा राखेर एभ्रिथिङ राखेर दितो राख्दा पनि मैले भने जति लोन पाउँदैन। र अहिलेको सिचुएसनमा हेर्ने हो भने पनि हामीले जुन सेटमा लगानी गरेका छौँ त होइन, ढलान गरेका छौँ, त्यसमा छत हालेका छौँ, एभ्रिथिङ हालेर चाहिँ बलियो बनाएका छौँ, लगभग त्यो कङ्क्रिटको बिल्डिङै जस्तो बनाएका छौँ, तर त्यसको भ्यालु छैन। मसँग 165वटा गाई छ, त्यसको भ्यालु छैन। तर इजरायलमा चाहिँ त्यस्तो छैन। इजरायलको किसानले आफ्नो गोजीबाट इन्भेस्ट गर्नै पर्दैन कि। यहाँ चाहिँ आफ्नो गोजीबाट इन्भेस्ट गर्दा पनि हामीले यति धेरै किसिमको ट्याक्स बुझाउँछौँ कि यो मभन्दा धेरै बुझ्ने मान्छेलाई थाहा छ कि ट्याक्सै बुझाएर हामी सक्दैनौँ कि जनता मर्ने कारण यो ट्याक्स पनि हो एउटा चाहिँ होइन। र टेक्नोलोजीलाई एडप्ट गर्न सकेको छैन हाम्रो देशले। जुन अब यहाँ चाहिँ अनुदान बन्छ होइन, जुन अब कम्पेयर गरेरै हेर्दाखेरि चाहिँ कुनै पनि मिसिन किन्दाखेरि सरकारले तोकिदिएको हुन्छ, त्यो कम्पनीबाट चाहिँ किनेर बिल ल्यायो भने हामीले चाहिँ यति पर्सेन्ट पैसा दिन्छौँ भनेर कि सरकारले नै छानेको हुन्छ कि। सपोज साइलेज किन्नु पर्यो, दाना किन्नु पर्यो, मल किन्नु पर्यो भने उनीहरूले छानेको हुन्छ, अनि त्योबाट मात्रै किन्नु पाउँछ हामीले। अनि त्यो मिसिन चाहिँ एक वर्ष पनि टिक्दैन होइन, हामीले पैसा बुझाइसकेको हुन्छौँ, त्यो मिसिन चल्यो चलेन त्यो अनुगमन पनि हुँदैन।
अब साइलेज छान्यो भने त्यो साइलेज फ्याक्ट्रीसँग के कसो छ त्यो हामीलाई थाहा हुँदैन होइन। तर कसैको चाहिँ साइलेज राम्रो हुन्छ, कसैको चाहिँ लो क्वालिटीको हुन्छ कि त्यो अनुगमन त सरकारले गर्नु पऱ्यो नि त। म एउटा किसानले गर्ने हो त होइन नि, त्यो एउटा सिस्टममा पनि बसेको छैन कि हाम्रो सिस्टममा बस्यो भने यो देशमा म जस्तो युवा।
जस्तै अलिकति अलिकति तपाईँकै पेसालाई अलिकति चाहिँ अहिले तपाईँले अप्नाइरहनु भएकै गाई पालनलाई नै उदाहरणमा राखेर अलिकति कुरा गरौँ न, कस्तो चाहिँ के के समस्या हुँदो रहेछ भनेर।
हजुर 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 गाई हाम्रोमा चाहिँ मेन कुरा चाहिँ अब एउटा कस्तो भने वर्कर पाउँदैन होइन, स्टाफ पाउँदैन। हाम्रो देशमा चाहिँ के भन्छ भने बेरोजगार धेरै छ भन्छौँ होइन, तर हामी रोजगार दिनु चाहने मान्छेलाई पनि त्यो मान्छेहरू पाउँदैन कि, कामदारहरू पाउँदैन। र इजरायलमा चाहिँ के छ भने कामदारहरू दिने एउटा अफिस हुन्छ, एजेन्सी हुन्छ, त्यो एजेन्सीले चाहिँ पठाइदिन्छ कि, अनि त्यो अनुसार उनीहरूले केही कमिसन लिन्छ एजेन्सीले, तर जिम्मेवारी चाहिँ उसले लिन्छ कि, स्टाफ नभएको खण्डमा उसले जसरी पनि खोजिदिन्छ। यहाँ चाहिँ त्यो हो। अनि र जुन हामीले चाहिँ कसरी उ गरी डेभलप गरिरहेछौँ भने जुन टेक्नोलोजी एडप्ट गरिरहेछौँ बिस्तारै बिस्तारै। अब 10 वर्षको अन्तरालमा हाम्रो चाहिँ पहिला दुध दुहुने मान्छे 13-14 जना चाहिन्थ्यो भने अहिले 3 जना चाहिन्छ, जुन हामी चाहिँ सबै मिसिनबाट नै गर्छौँ। अब सामान ढुवानी गर्दा पनि सानो, अब पहिला चाहिँ अब 60 किलो 50 किलोलाई पनि ठेलेर लानुपर्छ भने अहिले चाहिँ हामीले चाहिँ सानो सानो एउटा ट्रान्सपोर्टर राखेको छ, त्यसले चाहिँ 400-500 किलो बोक्छ। त्यो चाहिँ एकजनाले मात्रै काम गर्नु पायो कि 10 जनाको सट्टा 500 किलो बोक्नुलाई 10 जना चाहिन्छ भने अब चाहिँ एकजनाले पनि बोक्नु सक्यो। एउटा टेक्नोलोजीलाई एडप्ट गर्नु सक्यो भने डेभलप चाहिँ हुन्छ।
तपाईँले चाहिँ कस्तो किसिमको टेक्नोलोजी एडप्ट गर्नुभएको छ
सपोज अब दुध दुहुनुको लागि हामीसँग मिल्किङ पार्लर छ, मिल्किङ मेसिन भनेको सानो हो त्यो पनि छ, र मिल्किङ पार्लर भनेको चाहिँ हामीसँग 12वटा गाई चाहिँ एकैचोटि दुहुनु मिल्छ र गाई बान्नु पनि पर्दैन। जुन विश्वमा चाहिँ गाई छोडेर पालेको छ नि, त्यसरी नै हामीले त्यसरी नै पालेका छौँ। र दुध दुहुने समय चाहिँ तपाईँको 10 मिनट मात्रै लाग्छ कि, 10 मिनट हजुर मेसिन युज गर्दाखेरि।
मेसिन युज गर्दाखेरि चाहिँ है?
मान्छेले तान्दाखेरि चाहिँ लगभग 20 मिनट पनि लाग्न सक्छ, आधी घन्टा पनि लाग्न सक्छ।
आधा घन्टा पनि लाग्न सक्छ।
अनि मान्छे त थाक्छ नि त, तर मेसिन त त्यस्तो थाक्दैन। मेसिन मेन्टेन गरेर राखेपछि मेसिन त बिग्रिँदैन। अनि र अहिले हामीले चाहिँ एउटा फिडिङको लागि पनि टिएमआर मेसिन युज गरेका छौँ। त्यो भनेको चाहिँ हरियो घाँसदेखि लिएर साइलेजदेखि लिएर त्यो फिड सप्लिमेन्टदेखि लिएर एभ्रिथिङ दानाहरू त्यसमा मिक्स गरेर दिन्छौँ कि, जस्तो मिक्सर जस्तो हो त्यो चाहिँ। त्यसरी दिँदाखेरि चाहिँ प्रोडक्सन बढ्छ। जुन हामीले हातले मिसाएर दिन्छौँ होइन, हातले मिसाएर दिँदा चाहिँ पनि राम्रो मिक्स हुँदैन कि, किनभने हाम्रो जस्तो पेट होइन नि त उनीहरूको त रुमेनमा स्टोर हुन्छ, त्यसपछि उग्रेर खाएर चाहिँ उसले आराम हो।
खाएर उनीहरू आराम गर्ने समयमा चाहिँ चपाउने हो।
तर पहिला त उसले स्टोर मात्रै गर्ने हो नि त। त्यो भएको हुनाले उनीहरूलाई चाहिँ प्रोपर रासन चाहिन्छ र प्रोपर म्यानेज गर्नु सक्यो भने जुन विश्वमा चाहिँ अहिले इजरायलमा एक एभरेजमा 41 लिटर 42 लिटर निकालेछ, युरोपमा 31 लिटर निकालेछ भने हजुर एभरेजमा, हजुर डेली रूपमा 31 लिटर 41 लिटर निकालेछ।
डेली एभरेजमा एउटा गाईबाट डेली रूपमा चाहिँ
त्यो जस्तो हाम्रोमा चाहिँ हेर्ने हो भने डाटा अनुसार चाहिँ 9-10 लिटर मात्रै छ कि, तर हाम्रोमा चाहिँ अहिले 20 लिटर छ एभरेजमा, किनकि त्यो जुन फिडहरू चाहिँ फिड सप्लिमेन्टहरू र फिडहरू चाहिँ हो हजुर हो अझ पनि बढी निकाल्न सकिन्छ,
भन्नाले उचित पोर्सनमा भयो भनेदेखि चाहिँ अझै बढी निकाल्न सक्छ भन्ने कुरा हो है। खास किन हाम्रोमा चाहिँ किन अब तपाईँको अहिले पनि एभरेजमा हेर्ने हो भने 10 देखि 12 लिटर होइन, तपाईँहरूका अलिकति बढी अब 20 लिटरसम्म चाहिँ गएको अवस्था चाहिँ रहेको छ।
त्यो पनि छैन हो हजुर हो।
यो के दानाको गाई भैँसीलाई खुवाउने दानाकै कारणले गर्दा हो कि अथवा चाहिँ सप्लिमेन्टहरू नपाउने हो कि कुन रूपमा हेर्ने यसलाई?
दानाको मात्रै होइन हो। यस्तो हो, हाम्रो देशमा चाहिँ म इजरायलको कुरामा अलिकति जोडेँ है,
एकदमै त्यो तुलना गर्दै भन्नुभयो हुन्छ तपाईँले।
तुलना गर्नु पऱ्यो भने त इजरायल र युरोपमा म लास्ट इयर भिजिट गरेको थिएँ, फार्ममै भिजिट गरेको थिएँ। उनीहरूको चाहिँ कस्तो हुँदो रहेछ भने गाई पाल्नेले चाहिँ गाई मात्रै पाल्दो रहेछ कि, उसले दाना नबनाउँदो रहेछ। उसको कति डिमान्ड हो त्यो दानावालालाई थाहा हुँदो रहेछ। दानावाला भनेको उसले साइलेज पनि त्यहीँ मिक्स गरेर ल्याउँछ, एउटा टिएमआर ठुलो टिएमआर हुन्छ त्यसैमा ल्याउँदो रहेछ कि। अनि त्यो किसानले चाहिँ के गर्दो रहेछ, दुध दुहुने, त्यसलाई सरसफाइ गर्ने, अनि फेरि टेक्निसियन जुन हामीले चाहिँ यहाँ टेक्निसियनलाई बोलाउँछौँ नि त होइन, उता चाहिँ त्यो नहुँदो रहेछ। उनीहरूको चाहिँ सिस्टम हुन्छ, जुन सिस्टम मैले पनि ल्याएको छु होइन, त्यो सिस्टमबाट चाहिँ टेक्निसियन आफै आउँदो रहेछ। दुध चाहिँ बेलुका अथवा बिहान अथवा 2 दिनमा एकचोटि उठाउँदो रहेछ। त्यो दुध उठाएर गएको बेलुका चाहिँ उसको खातामा पैसा आउँदो रहेछ।
यहाँ हाम्रो चाहिँ त्यो सिस्टम छैन र उनीहरूको चाहिँ हरेक चिज चाहिँ अनुगमन हुन्छ। र इजरायलमा यस्तो हुन्छ कि तपाईँको कोटा सिस्टम हुन्छ। तपाईँले दुध उत्पादन गर्ने हो भने वार्षिक उदाहरणको लागि 1 लाख लिटर उत्पादन गर्नु भने तपाईँले दियो भने 1 लाखभन्दा 1 लाख एक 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 पनि हुनु हुँदैन, 99 पनि हुनु हुँदैन, ठ्याक्कै त्यति नै हुनुपर्छ। किनकि त्यहाँ चाहिँ दानाको जुन दाना भनेको एकदम राइट क्वालिटीको दिन्छ कि राम्रो क्वालिटीको दिन्छ। यहाँ चाहिँ हाम्रो देशमा त्यस्तो कुनै पनि निकाय छैन कि मान्छेले खाने त राम्ररी यहाँ अनुगमन गर्नु सकेका छैन, हाम्रो गाई पशुलाई दिनु त कसले अनुगमन गरेको छ र? इम्पोर्ट गरिरहेछ, इम्पोर्टमा विषादी बढी छ कि ढुसी परेको छ कि त्यो त सरकारले गर्ने हो नि, म जस्तो एउटा किसानले गर्ने हो र? मलाई समस्या भइरहेछ।
त्यही त, तपाईँहरूले त किनेर ल्याउनु पर्ने हुन्छ, समस्या त तपाईँहरूकै रहन्छ होइन, किनभने के गाईलाई फिड त गर्नु पर्यो, भैँसलाई फिड त गर्नु पर्यो।
हो हो, गाईलाई खुवाउनु पर्यो। अब कहिलेकाहीँ पिना पाउँदैन, कहिलेकाहीँ मकै पाउँदैन, कहिलेकाहीँ चोकर पाउँदैन। अब यस्तो कि अब त्यो डिजलहरूको रेट पनि बढिरहेछ, दाना पानी एभ्रिथिङ रेट बढिरहेछ र सरकारले पनि अनुदानको माथि अनुदान दिइरहेछ, तर हामी जस्तो किसानले चाहिँ त्यस्तो फिल गर्नु पाएको छैन कि र लिनु पनि पाएको छैन र हामीलाई चाहेको पनि छैन। अनुदान भनेको त्यो क्यास अनुदान दिनु हुँदैन कि जुन ब्रिड डेभलप गर्ने जस्तो होइन, दानाहरू त्यस्तो त्यस्तो डेभलप गऱ्यो भने चाहिँ यो देशमा छिटै समृद्धि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो डेरी प्रोडक्ट्सको मार्केट नेपालमा छ कि?
छ नभएको भए यत्रो अहिले दुधको सर्टेज छ नि। अहिले चाहिँ के भइरहेछ भने जुन लस्सी मोहीको युज पनि धेरै भएको छ। जुन कुनै कुनै गाउँपालिकाले बाहिरी रक्सी, बाहिरी पेय पदार्थ इम्पोर्टेड त्यस्तो कुनै पनि युज गर्नु पनि दिएको छैन नि। त्यही जस्तो हाम्रो देशमा अहिले लस्सीको चलन बढिरहेछ र इन्डियाबाट आउने दुधहरू चाहिँ र दुधहरू चाहिँ रोकिदियो भने र पाउडर दुधहरू रोकिदियो भने नेपालमा किसान त्यतिकै फस्टाउँछ कि, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने उताबाट नराम्रो दुध पाउडर ल्याउँछ होइन, यहाँ ब्रान्डिङ गरिदिन्छ, डेरीवालाले ब्रान्डिङ गरिदिन्छ, त्यसपछि कसले अनुगमन गर्छ त? अनुगमन गर्ने ठाउँै छैन त्यहाँ, जहाँ पनि बिकाउ छ यहाँ, त्यही त्यस्तो छ।
भित्र त्यस्तो अवस्था छ है, उताबाट चाहिँ अखाद्य रूपमा चाहिँ उनीहरूले फाल्नलाई ठिक्क पारेको प्रोडक्टलाई
हो, फाल्नुलाई ठिक्क परेको चाहिँ यहाँ किनिदिन्छ, उनीहरू टनको टन किनिदिन्छ, उनीहरूको नाममा प्याक गरिसकेपछि त अब बाइचान्स तपाईँ त्यो अनुगमन गर्ने मान्छे गयो भने त उसले राम्रो चाहिँ देखाइदिन्छ।
हाम्रो दुधहरूलाई चाहिँ कसरी खपत गरिरहेको अवस्था चाहिँ रहेको छ मुलुकमा?
हाम्रो चाहिँ अहिले त्यस्तो पाउडर दुध बनाउनु पर्ने यताउता छैन।
अब जस्तै तपाईँकै प्रोडक्टहरूलाई कुन रूपमा चाहिँ लगिरहेको छ,
हाम्रो फार्मको चाहिँ अहिले 1300 लिटर दुध पर डे हुन्छ र त्यो चाहिँ हामी होम डेलिभरी गर्छौँ। हामी चाहिँ र दुध चाहिँ कस्टमरलाई डाइरेक्ट दिन्छौँ, हामी चाहिँ डेरीलाई दिन्छौँ।
कुन कुन ठाउँसम्म जान्छ
हामीले अहिले हाम्रो फार्म चाहिँ सुन्दरीजलमा छ होइन, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1 मा छ र हामीले दिने डेलिभरी गर्ने भनेको कपन को लास्टसम्म झन्डै बुढा नीलकण्ठ पनि छुन्छ र यता चाबेल र बौद्ध नयाँ बस्ती यताउता अनि ग्रिन हिल सिटी, नरेफाँट, पेप्सी कोला त्यो साइडमा चाहिँ सबै त्यो हजुर हजुर हामी बिहानको बिहान बेलुका बेलुका हामी दुईचोटि पुऱ्याउँछौँ।
भन्नाले त्यो सेक्टरको लागि चाहिँ हरेक ठाउँको लागि पुगेको छ। काठमाडौँ उपत्यका पुरै जानको लागि चाहिँ अलिकति समस्या छ है, अलि अपुग हुने हो कि अथवा चाहिँ अरू समस्याहरू?
बढी चाहिँ हजुर समस्या छ र हो डिमान्ड फुलफिल भएको छैन।
डिमान्ड फुलफिल भएको छैन, डिमान्ड चाहिँ छ मार्केटमा।
हजुर हजुर छ, डिमान्ड छ तर डिमान्ड फुलफिल भएको छैन।
थप कुराकानी गर्नेछौँ पूर्वाजी, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ आजको भोइस अफ एन्टरप्रेनरमा। हामीसँग सलाका डेरीका सञ्चालक आङ फुर्बा शेर्पा हुनुहुन्छ। पुनः स्वागत छ शेर्पाजी यहाँलाई। अघि तपाईँले चाहिँ डिमान्ड अनुसारको सप्लाई भएको छैन भन्नुभयो है, मार्केट कस्तो छ, कतिको चाहिँ ट्रस्टवर्दी छ अथवा चाहिँ यो मिल्क प्रडक्टहरूलाई, हाम्रो मिल्क प्रडक्टहरूलाई मार्केटले एक्सेप्ट गर्न सकेको अवस्था चाहिँ छ कि छैन?
छ, मार्केटले एक्सेप्ट गरेर नै हाम्रो डिमान्ड फुलफिल नभएको हो नि त होइन। एउटा हामीले चाहिँ राम्रो क्वालिटीको दिइरहेछौँ र हाइजेनिक मेन्टेन पनि गरेर दिइरहेछौँ। हाम्रो चाहिँ त्यति ठुलो डेरी पनि होइन, हामीसँग जम्मा दुईवटा डेरी छ। एउटा ब्रान्च चाहिँ हाम्रो आरुबारीमा छ, अर्को मेन ब्रान्च चाहिँ तल बौद्ध नयाँ बस्ती पाटीटार चोकमा छ।
र त्यहाँबाट हामीले लगभग 600 लिटर बेच्छौँ एउटा डेरीबाट होइन। एउटा पब्लिकको विश्वासले नै हो नि, हो कि होइन? एउटा हाइजेनिक दिइरहेछौँ। विगत 10 वर्षदेखि त्यो ठाउँमा बसेर हामीले दुध बेचिरहेछौँ।
मिल्क तथा मिल्क प्रडक्टहरू पनि बाई प्रडक्टहरू चाहिँ के के छ?
मिल्क बाई प्रडक्ट हामीसँग दही, पनिर, खुवा, रसबरी, लालमोहन।
दही, दही, मोहीदेखि चिज।
तर त्यो चाहिँ अहिले हामीसँग छैन, किनभने दुधको डिमान्ड पुगेको छैन र दुध बेच्नु नै हामीलाई चाहिँ फाइदा।
ए यो के पनि भनिन्छ भने नि, यसरी मार्केटसम्म दुध लगिरहँदाखेरि दुधमा चाहिँ मिलावटको कुराहरू पनि सुनिन्छ होइन, पानी मिसाउनेदेखि लिएर तपाईँको चाहिँ मार्केटका दुधहरू किनेर नै त्यही दुधलाई चाहिँ गाई फार्मबाटै ल्याएको भनेर पनि बेच्ने चलनहरू पनि छन्।
हो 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 हजुर।
यस्ता किसिमका अनैतिक कार्यहरू पनि भइरहेको छ भनिन्छ। दही बनाएर लाँदाखेरि अथवा मही बनाएर लाँदाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको टोयलेट पेपर लगायतका चाहिँ वस्तुहरू प्रयोग गरेर चाहिँ दही लगायतका चिजलाई चाहिँ बाक्लो बनाइने भन्ने किसिमका कुराहरू पनि यदाकदा सुनिन्छ होइन। त्यो भित्र सत्यता छ कि के छ? खास ओभरअल कुरा गर्दैछु है मैले चाहिँ, तपाईँको मात्रै भन्दा पनि।
यो ओभरअलमा मैले यो चाहिँ विश्वास गर्दिनँ सर। टोयलेट पेपर हालेर चाहिँ दही बनाउने होइन, त्यस्तो चाहिँ त वाहियात, मैले त्यस्तो सुनेको छैन सर।
सुन्नु भएको छ कि छैन यस्ता कुराहरू?
कुनै कुनै डेरीमा मैले देखेको चाहिँ छु, फोहोर यो फोहोर त्यो एकदमै फोहोर ठाउँ चाहिँ देखेको थियो, तर टोयलेट पेपरै युज गर्ने चाहिँ मैले सुनेको छैन सर।
अनि यो पानी मिलाउनेहरू भनेको चाहिँ है
पानी मिसाउँछन्। पानी कसरी मिसाउँछ भने गाईको दुधमा पानी मिसाउँदैन, भैँसीको दुधमा पानी मिसाउँछ। भैँसीको दुधमा चाहिँ 6-7 फ्याटै हुन्छ, गाईको दुधमा चाहिँ म्याक्सिमम् भयो 4.2सम्म, 4.2, 4.5सम्म मात्रै हुन्छ। त्यही भएर त्यसमा पानी मिसायो भने त्यो एकदम खल्लो हुन्छ। गाईको दुध अलरेडी पातलो हुन्छ, त्यही भएर त्यसमा दुधमा पानी मिसायो भने त्यो त्यतिकै थाहा पाइहाल्छ।
भन्नाले त्यो पानीमा दुध चाहिँ होइन, किनभने यहाँ इन जेनरल हाम्रो बुझाइ भनेको चाहिँ तपाईँले ठ्याक्कै हो, पानीमा दुध चाहिँ मिसाएर बेच्ने चलन छ भनेर भनिन्छ होइन।
हजुर हो हजुर
अब कति त तपाईँको फटाइ गरेहरू पनि छन् नि त होइन, प्याकेटका दुध ल्याएर सब।
हो। सबै राम्रो छ भन्नु पनि सक्दैन, सबै नराम्रो छ भन्नु पनि सक्दैन। जुन पब्लिकले बुझ्छ होइन, जुन पब्लिकले विश्वास गर्छ त्यो नै हो कि। अब सबै ठाउँमा चाहिँ राम्रै छ, सबै गाई फार्म चाहिँ राम्रै छ त भन्नु मिलेन नि त होइन।
हाम्रो गाई फार्महरू पनि अलिकति ट्रेडिसनल वेबाट चाहिँ सञ्चालन भइरहेको छ है।
हो, म्याक्सिमम् त्यस्तो छ। त्यसलाई चाहिँ कस्तो के यो सरकारले चाहिँ हाम्रो कुन चाहिँ निर्वाहमुखी, कुन चाहिँ व्यावसायिक मुखी छ नि, त्यो चाहिँ छुट्याएर अब कुनै सानो फार्म छ, कुनै ठुलो फार्म छ, कुनै धेरै ठुलो फार्म छ, त्यसलाई पनि वर्गीकरण गरेर चाहिँ सरकारले केही न केही सहयोग गरिदियो भने अझ राम्रो हुन्थ्यो कि।
त्यही त, अब कतिले त तपाईँको दुईवटा गाई पालेर पनि जीवन निर्वाह गरिरहेका छन् नि त, किसान त किसानै हुन् होइन।
त्यो किसानै हो, दुईवटा गाई पाले पनि किसान हो, 100वटा गाई पाले पनि किसान हो, 1000वटा पाले पनि किसान हो, त्यहाँ वर्गीकरण छैन होइन। सुविधा पाउने एउटै हो। तपाईँले दुईवटा पाले पनि तपाईँले सुविधा पाउने त्यति नै हो, मैले 1000वटा पाले पनि मैले सुविधा पाउने त्यति नै हो।
त्यो सुविधाभित्र चाहिँ के के अट्छ?
सुविधा त अब जुन अनुदान पाउँछ नि, अनुदान खोल्दाखेरि फलानु फलानु फार्म यस्तो यस्तो, त्यो कागजी रूपमा चाहिँ एकदमै गाह्रो छ कि।
अनुदान?
हालसालै मैले 10 वर्षमा अहिलेसम्म सरकारबाट पाएको चाहिँ बिउ पुँजी पाएको छु। अहिले 50 लाखको बिउ पुँजी पाएको छु होइन। त्यो चाहिँ बिउ पुँजी भनेको चाहिँ ऋण हो, मैले अनुदान लिएको होइन। र सरकारले चाहिँ हामी जस्तो किसानलाई चाहिँ बिउ पुँजी दियो भने हामी जस्तो किसान यो देशमा धेरै छन्, म एक्लै होइन नि त होइन। म जस्तो व्यवसाय गर्ने युवा धेरै छन्, उनीहरूलाई अझ अगाडि बढाउने हो भने बिउ पुँजी दिएर चाहिँ बचाउन सकिन्छ कि।
हो हो हो। बिउ पुँजी मात्रै दिँदाखेरि पनि कन्सेप्टको आधारमा के छ त कन्सेप्ट भनेर सुरुवाती।
हजुर, बिउ पुँजी भनेको चाहिँ होइन, जसले चाहिँ इन्भेस्ट गरेर काम गरिसकेको छ। इन्डियामा चाहिँ 100 इन्भेस्ट गर्यो भने उसले 100 नै पाउँदो रहेछ, त्यही भएर उनीहरूको चाहिँ किसान बचिरहेछ। तर हाम्रो चाहिँ 100 इन्भेस्ट गर्यो भने 1 रुपियाँ पनि दिँदैन होइन। कमसेकम अब मैले 100 इन्भेस्ट गरेको छ भने त्यसको चाहिँ उनीहरूले पुरा भ्यालुएसन गरेर अनुगमन गरेर 30 to 40% मात्रै बिउ पुँजी दिए पनि हामी त चल्नुलाई सजिलो हुन्छ नि त
तपाईँ आफैले चाहिँ एप्लाई गर्नु भएको छ कि छैन अब यो उसको लागि चाहिँ अनुदान लगायतका चाहिँ बिउ पुँजी त तपाईँले पाउनुभयो भनेरै भन्नुभयो होइन।
बिउ पुँजीको लागि होइन। हो, हामी हजुर
मैले यो किन पनि सोधिरहेको छु भने नि, हरेक वर्ष चाहिँ अब बजेट आउँछ, सरकारी अनुदानका कुराहरू पनि आउँछन्, कृषिमा अनुदानका अझ युवा उद्यमीलाई चाहिँ हामी प्रोत्साहन गर्छौँ भन्ने नाराका साथ सरकार चाहिँ आइरहेको हुन्छ हरेक सरकार फेरि है।
हो
अब नेपालमा त सरकार 6-6 महिना, 3-3 महिनामा, 4-4 महिनामा चेन्ज भइरहन्छ, यद्यपि हरेकको कुरा चाहिँ लगभग त्यही नै हुन्छ।
हो, नारा त्यही हो।
युवालाई युवा मैत्री व्यवसायी वातावरण सृजना गर्ने, कृषिमा काम गरिरहेकोहरूलाई चाहिँ अनुदान लगायतका व्यवस्था गर्ने, यिनै सुनिन्छ नि त।
हो,
तर जेन्युनली चाहिँ व्यवसायी साथीहरू आफै नजाने हुन् कि सरकारसँग नजाने हो कि अथवा चाहिँ सरकारले चाहेर पनि नदिने हो कि? तपाईँले चाहिँ कसरी बुझ्नुभएको छ यो कुरालाई?
सर्टकटमा एन्सर के छ भने तपाईँले कहीँबाट पैसा आउँछ भने तपाईँ नजाने कुरै हुँदैन कि। हामी जस्तो किसान सरकारले कुनै अनुदान खोल्यो भने हामीले एप्लाई नगर्ने कुरै आउँदैन, किनभने हामी त यो देशमा केही गर्छौँ भनेर पो काम गरिरहेछौँ नि त होइन।
हो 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 हो, त्यत्रो 8-8 वर्ष इजरायल बसेर आउनुभयो, त्यहाँबाट पाएको सिपलाई नै सिकलाई नै यहाँ इम्प्लिमेन्ट गरिराख्नु भएको छ नि।
अनि 8 वर्ष हजुर युटिलाइज गरिरहेछौँ हो। र मैले चाहिँ कस्तो भने एउटा मोडल फार्म बनाउँछु भनेर नै हामीले 10 वर्ष भयो त्यहाँ कुनै विषादी युज गरेको छैन, रासायनिक युज गरेको छैन, एउटा इको फ्रेन्डली गरिरहेछौँ कि। जुन हामीले चाहिँ बर्मी कम्पोस्ट उत्पादन गर्छौँ, अर्ग्यानिक भेजिटेबल उत्पादन गर्छौँ, दुध उत्पादन गर्छौँ, साथै गाईले खाने घाँस पनि त्यही वरिपरि उत्पादन गर्छौँ कि। र जुन के भन्नुभएको थियो भर्खर
अनुदानका कुराहरू हामी गरिरहेका थियौँ।
अनुदानका कुरा, अनुदानको कुरा चाहिँ अब जुन नजाने होइन, किसान जान्छन्, अब त्यसमा सेलेक्सन गर्दा गर्दै अब मन्त्री सन्त्रीका को को मान्छेहरू हुन्छन् होइन, अब उता उतै पर्छन्, हामी जस्तोले पर्दैन।
किसान आफै नजाने हुन् कि अथवा चाहिँ के हो भन्नाले त्यही नै पर्छन् है। भन्नाले जुन बुझाइ छ नि यहाँ, अब हाम्रो पनि यो अन्तर्वार्ताको दौरानमा चाहिँ धेरै अब सरकारी निकायका पदाधिकारीहरू पनि आउनुहुन्छ, उहाँहरूको बुझाइ चाहिँ के रहेको छ नि, होइन जेन्युन किसानले अप्लाई नै गर्दैनन्, जान्दै जान्दैनन्, आउँदै आउँदैनन्, निवेदन एउटा चाहिँ दिनु पर्यो नि, निवेदनै दिन आउँदैनन् भन्ने उहाँहरूको बुझाइरहेको छ कि।
हजुर, नगर्ने होइन सर, हो त्यस्तो होइन, त्यस्तो होइन। सरकारी डकुमेन्ट पुऱ्याउनु चाहिँ हामीलाई धेरै सकस हुँदो रहेछ, धेरै समस्या हुँदो रहेछ। म त यहाँ काठमाडौँमा बसिरहेको छु, काठमाडौँमा व्यवसाय गरिरहेको छु, कुनै हाम्रो सोलुमा काम गरिरहेको छ, विगत विगत ठाउँमा पनि किसानले व्यवसाय गरिरहेछ, उनीहरूलाई चाहिँ समस्या रहेछ, धेरै थरीको डकुमेन्ट दिनु पर्दो रहेछ कि, त्यो चाहिँ ठुलो समस्या रहेछ। र अनुदान चाहिँ सकेसम्म मैले बुझेअनुसार अहिलेसम्म राम्रो किसान जुन जेन्युन किसानले चाहिँ पाएको जस्तो चाहिँ मलाई लाग्दैन।
लाग्दैन है। सबै नै जो चाहिँ पावरसँग नजिक छन् उनीहरूले नै आफ्नो पावर प्रयोग गरेर लिनेहरू चाहिँ होलान् होइन, तर जेन्युन मान्छेले चाहिँ।
हो हो हो, म्याक्सिमम् छ त्यो चाहिँ।
तपाईँले अघि यो कुराकानीको दौरानमा नि स्टाफ छैन भन्ने शब्द पनि प्रयोग गर्नुभयो है, यो चाहिँ खास के हो?
हो हो,
नेपालमा काम गर्ने अब तपाईँहरू जब क्रिएटरहरू होइन, जब दिन्छु आऊ भनेर भन्नेहरू होइन, तपाईँहरूका पुगेको छैन।
हजुर हजुर, हो हो हो, छैन,
एउटा तब्का छ युवाहरूको जसले चाहिँ नेपालमा रोजगारी नै पाएन भन्ने पनि छ, जसको कारणले गर्दाखेरि हजारौँको सङ्ख्यामा तपाईँको चाहिँ एयरपोर्ट बराबर हुन्छ, पलायन भइरहेको छ हरेक दिन होइन।
पलायन भइरहेछ। हो हो।
भनेपछि त्यो ग्याप चाहिँ के रह्यो, किन तपाईँहरूले पाइरहनु भएको छैन, किन उनीहरू तपाईँहरूकासम्म पुगिरहन सकेको छैन?
यस्तो हो, एउटा कुरा चाहिँ हामीले उनीहरू जुन अब दुबई कतारमा उनीहरूले कम्तीमा पनि 30 देखि 50 हजारसम्म कमाउन सकिन्छ भने हामीले त्यति दिनु सक्दैन, बुझ्नुभयो नि। जुन हामीले यदि हामीले चाहिँ सरकारको तर्फबाट जुन बिउ पुँजीहरू पायो भने चाहिँ हामीले पनि राम्ररी इन्भेस्ट गर्न सक्छौँ र हामीले पनि राम्ररी इन्कम गर्न सक्छौँ र स्टाफलाई पनि राम्ररी दिनु सक्छौँ, हो कि? स्टाफ बन्ने र ओनर बन्ने चाहिँ एउटा पार्टनरसिप जस्तो हो, हो कि? स्टाफले काम गरेन भने ओनरले कहाँबाट पैसा पाउँछ त? त्यही भएर उनीहरूलाई पनि अलि राम्रै तलब दिएर चाहिँ ओनरले पनि राम्रै कमाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। र हुनु चाहिँ हामीले अब 15-20 हजारसम्म 20-25सम्म त दिइरहेछौँ होइन, तर 20-25 हजारले के नै होला र, उसको बालबच्चा पढाउनु सक्दैन होइन।
त्यही त, यो चाहिँ के हाम्रो मार्केटले धान्न नसक्यो, त्योभन्दा बढी दिनको लागि चाहिँ हाम्रो मार्केटमा त्यो कर्मचारी धान्न अलिकति गाह्रो पर्छ,
अब सरकारी कर्मचारीले पनि पाएको छैन नि त। हजुर, त्यस्तै हो, कर्मचारी दान्नु गाह्रो भन्नाले अब जुन अब हामीसँग मार्जिनै छैन भने हामीले कसरी उनीहरूलाई दिनु सकिन्छ त?
अथवा चाहिँ चल्तीको रेटै यति हो।
मार्जिन त राख्नु पऱ्यो नि त थोरै त।
यो चाहिँ मैले किन पनि भने तपाईँ इजरायलमा आफै कामदार भएर पनि बस्नुभयो नि त होइन, त्यही भएर कामदारको समस्या पनि तपाईँ बुझ्नुहुन्छ।
हो हो, हजुर,
आज चाहिँ एउटा सञ्चालक भइरहँदाखेरि होइन, सञ्चालककै समस्या पनि तपाईँ बुझ्नुहुन्छ कि। त्यही कारणले गर्दाखेरि चाहिँ मैले त्यो ग्यापिङ चाहिँ के हुँदो रहेछ, जसको कारणले गर्दाखेरि एउटा तब्काको व्यक्तिहरू चाहिँ युवाहरू बेरोजगार भएर बसिरहेका छन् र जहाँ चाहिँ निड छ त्यो फुलफिल चाहिँ हुन सकेको छैन कि।
हो हो हो, त्यहाँ चाहिँ फुलफिल भएको छैन। त्यो स्यालेरीको कारण पनि हो, मेन स्यालेरीको कारण हो र अरू त त्यस्तो खासै कारण छैन।
स्यालेरीकै कारण हो है मुख्यतया।
र फेरि हाम्रो देशमा के पनि छ भने विदेशमा गयो भने तपाईँ हरेक चिज काम गर्ने, टोइलेट सोर्नु पनि राजी, एभ्रिथिङ काम गर्नु राजी के। त्यो कतार दुबईको उसमा चाहिँ त्यत्रो त्यत्रो गर्मीमा काम गर्नु पनि उनीहरू एकदम खुसी छ। तर हाम्रो देशमा चाहिँ त्यो काम गर्नु सकिरहेको छैन, उनीहरूको इच्छा छैन कि। हाम्रो देशमा चाहिँ चिटिक्क बसेर चाहिँ बोलेरै काम गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ।
खटनपटनै गर्नु पायो भने आफू चाहिँ फिल्डमा उत्रिनै नपरोस्, आफूले चाहिँ त्यो गोबर सोर्नै नपरोस् भन्ने किसिमको चाहिँ विचार छ।
उत्रिनै नपर्ने त्यस्तो खालको स्वर नै नपरोस् जस्तो गर्छ, हो त्यस्तो गर्छ। तर यो काम चाहिँ कस्तो हो भने मेरो आफ्नो बुझाइमा चाहिँ हरेक काम चाहिँ सानो र ठुलो हुँदैन। जुन विदेश, जुन इजरायलमै गऱ्यो भनौँ न होइन, इजरायलमा गर्दा पनि हामीले कुनै पनि कामलाई सानो अथवा ठुलो हामी मान्दैनौँ।
इजरायलमा अब तपाईँ लगायतका जति पनि नेपालीहरू गएका छन्, हुन त अब अहिले समस्याग्रस्त छ इजरायल आफै पनि होइन, त्योदेखि बाहेक अब अरू कतार, दुबई, मलेसिया लगायतका राष्ट्रहरू भनौँ न, त्यहाँ गएका नेपालीहरूले गर्ने मेहनत र अलिकति नेपालमै बसेर कामदार भएर गरिरहेका नेपालीहरूको मेहनतलाई तुलनात्मक रूपमा हेर्दा कसरी हेर्नुहुन्छ?
हो, मेहनत यस्तो हो,
मेहनत गर्न रुचाउँछन् नेपालीहरू? अब तपाईँले त अहिले कामदार पनि कतिजना छ स्टाफ भन्नुभयो?
यस्तो मेहनत गर्नु त रुचाउँछ। हामीसँग अहिले 17 जना छ, डेलिभरीमा 6 जना छ, दानामा 3 जना छ।
17 जना छ।
गर्दा लगभग सबै गर्दा हामी शुद्ध गर्दा लगभग 30-32 जना छ हाम्रो ग्रुपमा। मेहनत नगरेको भए हामी 10 वर्ष टिक्दैन होइन। स्टाफ छ, 10 वर्षदेखि हामीसँगै बसेको स्टाफ पनि छ हामीसँग, 7 वर्ष 5 वर्ष त्यस्तो स्टाफहरू छ होइन। र स्टाफलाई के चाहिन्छ भन्दाखेरि म एउटा इजरायलमा किन गएको भने मलाई त पैसा चाहिएको हो नि त होइन, पैसा चाहेर इजरायलमा गएको। त्यही जस्तो स्टाफ पनि उनीहरूलाई पैसा चाहेर चाहिँ हामीमा काम गर्नु आएको र उनीहरूको निड चाहिँ फुलफिल गर्नु सक्नुपर्छ। जुन हामीले चाहिँ के गर्दैछौँ भने उनीहरूलाई चाहिँ एभ्री मन्थ चाहिँ उनीहरूको स्यालेरी हातमा पाउँछ र उनीहरूलाई खानु बस्नु हामीले फ्री दिएका छौँ र औषधि उपचार, दुर्घटना बिमा र 5 वर्षपछि उनीहरूले 5 लाखको जीवन बिमा पनि पाउँछ। किनभने अब 5 वर्षपछि उनीहरूले जीवन बिमा पायो भने 10 वर्षपछि चाहिँ उनीहरूले 10 लाख पाउँछ। त्यो जीवन बिमाको चाहिँ पैसा हामी आफै कम्पनीले पे गरिदिन्छौँ।
कम्पनी आफैले पनि गर्छ है।
हजुर हजुर,
त्यो भनेको चाहिँ स्टाफलाई एउटा रिटेन गर्ने फ्याक्टर पनि बन्यो होइन।
हो हो। स्टाफलाई जसरी पनि उसले पैसा कमाउने हो नि त, विदेशमा गयो भने पैसा कमाउने हो, यहाँ बस्यो भने पैसा कमाउने, त्यो वातावरण हामीले क्रिएट गरिदिन्छौँ।
मेहनती छैन नेपालीहरू चाहिँ नेपालमै बस्दाखेरि खासै मेहनत गर्न रुचाउँदैनन्। अघि तपाईँले भन्नुभयो नि होइन, सेतो सर्ट लगाएर चाहिँ चट्टसँग चाहिँ बसेर गफै गरेर खाना मात्रै रुचाउँछन्।
हो, एग्रिकल्चर सेक्टरमा भन्न खोजेको, अरू अरू सेक्टरमा त काम पाउँछ, एग्रिकल्चर सेक्टरमा चाहिँ अलिकति गाह्रै हुन्छ, किनभने दुलो मुलो गोबर सोबर यताउता एभ्रिथिङ हिलै हुन्छ।
माटो छुनु पर्यो, गोबर छुनु पर्यो होइन,
तर एग्रिकल्चर सेक्टर भनेको चाहिँ जहाँ पनि त्यस्तै हो, कुनै पनि देशमा यसरी चटक्कै हुँदैन, माटोमै फल्ने हो।
हुँदैन। त्यही त, किनभने हिलो माटो छुएरै बस्नुपर्ने हुन्छ होइन।
हो हो हो
अब के गर्ने त? अब युवाहरूलाई, अब त्यही यहीँ बसेर चाहिँ कामदारकै रूपमा बसिरहेका युवाहरूलाई पनि रोक्नको लागि होइन, त्यस्तै गरेर अझै व्यवसायीहरू जो चाहिँ व्यवसाय गर्छु भनेर भनिरहेकाहरूलाई पनि रोक्नको लागि चाहिँ राज्य पक्षबाट के गरिदियो भनेदेखि चाहिँ धेरै सहज हुन्छ।
हजुर। राज्य पक्षबाट चाहिँ अहिले रासायनिक मलमा इयरली 30 अरब छुटाउँछ होइन, र त्यो 30 अरब चाहिँ एउटा बिउ पुँजीको रूपमा हरेक जनता छ नि यहाँ त, जुन काम गर्नु चाहनेहरूलाई चाहिँ बिउ पुँजीको रूपमा दिने क्या। बिउ पुँजी भनेको त अनुदान होइन, त्यो त उसले जसरी पनि तिर्नुपर्छ। बिउ पुँजी दिँदा चाहिँ उसले जग्गा दितो राख्छ अथवा त्यसको पुर्ख्यौली सम्पत्ति के छ त्यो राखेर चाहिँ उसको क्षमता अनुसार बिउ पुँजी दिए पनि यो देशको जनता कम्तीमा पनि 50-60% चाहिँ रोक्छ जस्तो लाग्छ मलाई। अहिले
सम्भावना छ है नेपालमा, अथाह सम्भावना छ।
पोसिबिलिटी यति छ कि विश्वको कहीँ पनि छैन। यो देशमा चाहने भने कृषि, पर्यटक, एजुकेसन, हेल्थ, अब तपाईँको विश्वको मान्छे चाहिँ यो तिलगङ्गामा आउँछ नि होइन, आँखा जचाउन आउँछ।
आँखा चचाउनलाई।
त्यस्तै हाम्रो देशबाट चाहिँ विश्वमा पढ्नु जान्छ, त्यो पढ्नु जाने क्याम्पस, स्कुल, कलेज यहीँ खोल्नु सकिन्छ नि त, खोल्नु नसक्ने त होइन। विद्वान विद्वान मान्छेहरू छन्, उनीहरूले खोल्नु सक्छ नि त, पैसा नभएको मान्छे पनि छैन। तर यो देशमा के भइरहेछ भने मेरो आफ्नो बुझाइमा है, रासायनिकमा चाहिँ एकदमै पैसा छुट्याएको छ र हामीले जुन बायो फर्टिलाइजर उत्पादन गरेछ यसमा राज्यले कहिले पनि सोचेको छैन। जुन रासायनिकमा छुट्याएको पैसाको चाहिँ 20% अथवा 10% मात्रै बायो फर्टिलाइजरमा छुट्यायो भने सस्टेन हुन्थ्यो कि, किनभने त्यो त इम्पोर्ट गर्नु परेन। बायो फर्टिलाइजरले तपाईँको जुन माटोको उर्वरा शक्ति पनि बढाउँछ। 3 वर्षपछि त तपाईँको मलै कम युज गर्दा पनि हुन्छ कि। र रासायनिक मल भनेको चाहिँ एभ्री इयर त्यति नै चलाउनुपर्छ र हरेक वर्ष चाहिँ त्यो प्रोडक्टिभिटी चाहिँ घट्दै जान्छ, बढ्दै जाँदैन। तर अर्ग्यानिकको चाहिँ बढ्दै आउँछ। र यो हाम्रो राज्यले चाह्यो भने, यो हाम्रो त सानो कन्ट्री हो नि, इन्डिया चाइना जस्तो ठुलो त छैन, चाह्यो भने विश्वको अर्ग्यानिक देशै बनाउन सकिन्छ।
राज्यले आफै चाहिँ, तर त्यसमा चाहिँ कतिको सक्रिय हुन्छ भन्ने कुरा हो।
हो, नेपालीहरू त मेहनत छन्, हो नेपाली मेहनती छन् र अवसर दिनु पऱ्यो कि।
तपाईँ 8 वर्ष इजरायलबाट नेपाल फर्किसकेपछि 2070मा तपाईँले गाई फार्म सुरु गर्नुभयो होइन?
हजुर हजुर,
त्योभन्दा अगाडि पनि तपाईँले चाहिँ फुल व्यवसाय र तरकारी व्यवसायमा चाहिँ हात हाल्नुभयो होइन?
हो
इजरायलबाट फर्केर आउने बित्तिकै नेपालमा सम्भावना देखेरै फर्किनु भएको हो कि अथवा चाहिँ केही समय कुरिसके पश्चात अब बाहिर जान्न भन्ने चाहिँ सोच आएपछि मात्रै तपाईँले
होइन, म उताबाट आउने बित्तिकै मैले त्यो जग्गा खोज्नु चाहिँ 2-3 महिना लाग्यो।
ए भनेपछि तपाईँले माइन्ड मेन्टल्ली पनि प्रिपेयर भएर म चाहिँ नेपालमै बसेर केही गर्छु भनेर चाहिँ आउनुभयो।
2-3 उतैबाट मैले हो हो
सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि छु। जुन अब विश्वमा जहाँ गएर पनि यति पैसा कमाउन सक्दैन, परिवारसँगै आफ्नो कन्ट्रीमा।
त्यो पनि परिवारसँगै बसेर,
अब तपाईँले यहाँ बोलाउनु छ, म खुद कुदेर आउन सक्छु होइन, कतै बोलाउँछ साथीले त्यहाँ जान सक्छु। विदेशमा भने त्यो सक्दैन। तपाईँको कुनै परिवार बिरामी भयो भने अहिले म फुत्तै जान सक्छु भने विदेशमा भएर सक्दैन। विदेशमा त 2-3 दिन लाग्छ यहाँ आउनु त। तर यो देशमा भएको मान्छेको परिवार चाहे पूर्व पश्चिम जहाँसुकै भयो भने अहिलेको अहिले भेट्नु पायो कि, प्लेन छ, सबै छ, आजको भोलि भेट्नु सकिन्छ, त्यो सुविधा छैन।
हरेक चिज छ। हुन्छ शेर्पाजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना भोगाईहरू र आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।